आन्दोलनका नाममा विपक्षीहरूले आतंक मच्याउन खोजेको प्रधानमन्त्री ओलीको आरोप। पीडितलाई न्याय दिने विषयमा दलहरूबीच कुनै मतभेद नरहेको कंग्रेस सभापति देउवाको प्रश्नोक्ति। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषयमा दलहरूबीच कुनै आशंका नरहेको माओवादी अध्यक्ष दाहालको भनाई। घिसिङको विषयलाई लिएर विपक्षीले संसद अवरोध गर्नु औचित्य नरहेको सत्ता पक्षको ठहर। र एएफसी एसियन महिला छनौट खेलमा नेपाल र उज्बेकिस्तान एकै समूहमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 15 गते शुक्रबार, चैत्र कृष्ण पक्षको चतुर्दशी तिथि, तदनुसार 2025 मार्च महिनाको 28 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनका नाममा विपक्षी दलहरूले आतंक सर्जना गर्न खोजेको आरोप लगाएका छन्। महिला उद्यमी महासंघको 8औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको बिहिबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आन्दोलनका नाममा के के हुँदैछ भनेर आतंक सर्जना गर्न खोजेको बताएका हुन्। प्रधानमन्त्री ओलीले नचाहिएको विषयमा अत्तो थापेर विपक्षीहरू सदन अवरुद्ध गरेको आरोप समेत लगाएका छन्। गैर विषयलाई लिएर बनाएर एक निकायको कर्मचारी हेरफेरको सवालमा सदन अवरुद्ध गर्न नहुने उनको भनाइ छ। उनले यही चैत्र 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक पारित गर्ने स्थितिमा त्यसलाई प्रभावित पार्न सदन अवरुद्ध गरिएकोमा चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले महिलाको सङ्घर्ष र बलिदानबाट समाज परिवर्तन र विकासको यात्रामा अघि बढेको समेत बताएका छन्। उनले पञ्चायतकालमा निकै पछाडि परेको मुलुक अहिले चौतर्फी विकासको क्रममा अघि बढेको र खास गरी आफूले सरकारको नेतृत्व गरेको समयमा ठूला र रणनीतिक महत्त्वका आयोजना अघि बढेको समेत बताएका छन्। उनले निराश हुनुपर्ने अवस्था नरहेको प्रश्न पारे। यसैबीच प्रधानमन्त्री ओलीले नेपाली जनताले द्वन्द्वका घाउलाई बिर्सन चाहेको बताएका छन्। जवाबदेहिता निगरानी समिति र द्वन्द्व पीडित सङ्गठनद्वारा आयोजित सङ्क्रमणकालीन न्याय सम्बन्धी राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हिंसाको बाटो छोडिसकेकाले अब पीडितलाई न्याय दिनुपर्ने बताएका हुन्। शान्ति सम्झौता अनुसार द्वन्द्वकालका पीडितहरूलाई न्याय दिलाउने विषयमा नेपाली कंग्रेस पहिलेदेखि नै प्रतिबद्ध रहिआएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित संक्रमणकालीन न्याय सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले पीडितलाई न्याय दिने विषयमा राजनैतिक दलमा कुनै मतभेद नभएको बताएका हुन्। देउवाले वर्तमान सरकार शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न अगाडि बढेको बताएका छन्। उनले आयोगले शान्ति सम्झौताका मर्मअनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनामा सत्य तथ्य अनुसन्धान गरेर न्याय दिलाउने विश्वास व्यक्त गरेका छन्। सभापति देउवाले संक्रमणकालीन न्यायका विषयलाई नेपालले आफ्नै घरभित्रबाट समाधान गरेर विश्वका लागि उदाहरणीय बन्न सक्नुपर्ने धारणा व्यक्त गरे। उनले संक्रमणकालीन न्याय सम्बन्धी आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको भन्दै आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घनका विषयमा सत्य अनुसन्धान सुरु गरेर न्याय दिलाउने विश्वास समेत व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषयमा राजनैतिक दलहरूबीच विमति नहुने बताएका छन्। बिहिबार संक्रमणकालीन न्याय सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले शान्ति सम्झौताका विषयमा विगतका दिनमा पनि राजनैतिक दलबीच तिक्तता नभएको र आगामी दिनमा पनि नहुने विश्वास व्यक्त गरे। उनले टीआरसी विधेयक ढिलै पारित भए पनि राजनीतिक कारणले भने ढिलाइ नभएको दावी गरे। टीआरसी विधेयक पारित भइसकेको र आयोग गठनका लागि पनि सिफारिस समिति गठन भइसकेको बताउँदै पीडितहरूको न्याय दिने प्रक्रियालाई उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने धारणा व्यक्त गरे। उनले शान्ति प्रक्रियाको जटिल विषयलाई टुङ्गोमा पुर्याउन धेरै जोखिम मोलेको बताउँदै शान्ति प्रक्रियालाई सफलतापूर्वक अघि बढाउन आफ्नो पार्टी विभाजनबाट गुज्रे पनि गुज्रोस् भनेर जोखिम मोलेको बताएका हुन्। उनले शान्ति प्रक्रियाका बाँकी कामलाई निष्कर्षमा पुर्याउन सबै दलहरू एकजुट हुनुपर्ने बताएका छन्। नेपालको शान्ति प्रक्रिया आफैमा मौलिक रहेको पनि उनको भनाइ छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कुलमान घिसिङको विषय अदालतमा गइसकेकाले सदन अवरुद्ध गर्नु उचित नभएको बताएका छन्। बिहिबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले अदालतमा प्रवेश गरेको विषयलाई सदनमा उठान गर्नु संविधान विपरीत भएको बताएका हुन्। प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न दिन्न भनेर विपक्षी दलले संविधान विपरीतको काम गरेको उनले आरोप लगाएका छन्। कुलमानका विषयमा विभागीय मन्त्री वा उपप्रधानमन्त्रीले जवाफ दिने जानकारी गराए पनि विपक्षी दलले स्वीकार गरेको जानकारी दिए। विपक्षी दलको क्रियाकलाप सरकारले ल्याएको प्रतिस्थापन विधेयकलाई निष्क्रिय बनाउनका लगाउनका लागि उद्धत देखिएको आरोप समेत उनको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ माग गरेर संसद अवरुद्ध गर्नु उचित नभएको बताएका छन्। सरकारले गरेको हरेक निर्णयको जवाब प्रधानमन्त्रीले सदनमा आएर दिनुपर्ने नजिर बसाउन नहुने उनको भनाइ छ। उनले कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनु गलत भएको बताएका छन्। शर्माले आफू र अर्का महामन्त्री गगन कुमार थापाले पार्टीको पदाधिकारीका साथै प्रधानमन्त्री र मन्त्रीलाई कुलमानलाई नहटाउनका लागि सुझाव दिएको दावी गरे। यसैबीच प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी स्थगित गरिएको छ। बिहिबार बोलाइएको बैठक विशेष कारणवश निर्धारित समयमा बस्न नसक्ने भएकाले शुक्रबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। संघीय निजामती सेवा सम्बन्धी विधेयक संसदीय उपसमितिबाट फरक मतसहित पारित भएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको उपसमितिबाट उक्त विधेयक फरक मतसहित पारित भएको हो। उपसमितिका संयोजक दिलेन्द्र प्रसाद बडुले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बारेको प्रतिवेदन समिति सभापति रामहरि खतिवड़ालाई हस्तान्तरण गरेका छन्। उपसमिति सदस्यहरूले विधेयकमा कुलिङ पिरियड, कर्मचारी युनियन र अतिरिक्त सचिवका सम्बन्धमा फरक मत राखेका छन्। राजसभा सांसद डाक्टर चन्दा कार्की र राप्रपा सांसद बुद्धिमान तामाङले निजामती कर्मचारीमा दलीय ट्रेड युनियन खारेज हुनुपर्ने माग राखेका छन्। उनीहरूले एकमात्र अधिकारीको कर्मचारी युनियन राख्नुपर्ने प्रस्ताव राखेका छन्। त्यस्तै प्रदेश मन्त्रालयहरूमा अतिरिक्त सचिव राख्नुपर्ने माओवादी, रासोपा, नेकपा एस, राप्रपा र जसपा नेपालका सांसदहरूको प्रस्ताव छ। शिक्षा समिति सभापति अमरबहादुर थापा र शिक्षकहरूबीच नोकझोक चलेको छ। बिहिबार काठमाडौँमा शिक्षाका लागि राष्ट्रिय अभियानले आयोजना गरेको कार्यक्रममा विद्यालय शिक्षा विधेयकमाथि छलफल भएको थियो। सो छलफलमा समिति सभापति थापाले शिक्षक कर्मचारीले आन्दोलन गर्ने होइन, जनताको पक्षमा काम गर्ने हो भनेपछि शिक्षकहरू आक्रोशित भएका थिए। सभापति थापाले छलफलमा दल निकटका शिक्षक सङ्घ सङ्गठन पनि राख्न नहुने भनेका थिए। यिनै विषयमा शिक्षकहरूले असन्तुष्टि जनाएको सभापति थापाले बताएका छन्। सभापति थापाले शिक्षकहरूलाई अपमान गरेपछि आफूहरूले सहन नसकेको नेपाल शिक्षक महासंघकी अध्यक्ष नानुमाया पराजुलीले बताइन्। सभापति थापाले सार्वजनिक विद्यालय खतम रहेको टिप्पणी गरेकाले आफूहरूले प्रतिकार गरेको बताएकी छन्। हाल विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा समितिमा दफावार छलफलको क्रममा छ र विधेयक पास गर्न माग राख्दै शिक्षकहरूले आन्दोलनको घोषणा गरेका छन्। 20 चैत्रबाट काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने घोषणा शिक्षक महासंघले गरेको छ। पुराना पञ्चहरूलाई पन्छाउँदै व्यवसायी दुर्गा प्रसाईले राजावादी आन्दोलनको नेतृत्व पाएका छन्। पूर्व पञ्च नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति र राजसंस्था फर्काउन राजनीति गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रसाईको नेतृत्वलाई स्वीकार गर्दै उनले आह्वान गरेको आन्दोलनमा होमिएका छन्। प्रसाईले अगुवाई गरेर चैत्र 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष राप्रपाका नेता नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। गठनसँगै उक्त समिति विवादमा तानिएको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफू उक्त समितिमा नरहेको घोषणा गरेका थिए। राप्रपाको कार्य सम्पादन समितिको बैठकले राप्रपा आफैले आन्दोलन गर्ने कुनै व्यक्ति विशेषको नेतृत्वमा पार्टीलाई नलैजाने निर्णय गरेको थियो। सुवेदी नेतृत्वको समिति गठन हुनु पूर्व नै प्रसाईले चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरेका थिए। राजावादीहरूको साझा नेता बन्ने प्रयास गरेका सुवेदीले प्रसाई एक्लैको निर्णयबाट घोषणा गरिएको आन्दोलनको स्वामित्व मात्रै लिएको छैन कि प्रसाईलाई जनआन्दोलन समितिको कमान्डर पनि घोषणा गरेका छन्। त्यस्तै राप्रपाले पनि प्रसाईले आह्वान गरेको आन्दोलनमा सहभागी हुने जनाएर उनको नेतृत्वलाई स्वीकारेको छ। प्रसाईले सार्वजनिक मञ्चहरूबाटै राप्रपा र तिनका नेताहरूको आलोचना गर्दै आएका छन्। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले आन्दोलनमा सक्रिय सहभागिताका लागि कार्यकर्ता पंक्तिलाई आह्वान गरेका छन्। राप्रपा समान विचार र उद्देश्य भएका सबैसँग सहकार्य, कार्यगत एकता र मोर्चा बनाएर आन्दोलनको मोर्चामा उभिन प्रतिबद्ध रहेको भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयले कर्मचारीहरू राजनैतिक स्वार्थको लागि राष्ट्रसेवक भन्दा सरकार र पार्टीको नोकर हुने खतरा बढेको बताएका छन्। बिहिबार संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताएका हुन्। आफ्नो कार्यकालको केही समय मात्र बिताउन बाँकी रहेका कुलमानलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा अपमानजनक रूपले निष्कासन गरेर सरकारले गलत नजर स्थापित गरेको आरोप समेत लगाएका छन्। कमजोर कर्मचारी प्रशासनलाई ध्वस्त पार्ने काम गरेको भन्दै सरकारले निर्णय सच्याउनु पर्ने लिङ्गदेनको भनाइ छ। अध्यक्ष लिङ्गदेनले प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्रीले चित्तबुझ्दो जवाब मागिरहेको र जवाब नदिएसम्म संसद चल्न नदिने अडान कायमै रहेको पनि जानकारी गराए।
कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णय विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले माइती घरमा प्रदर्शन गरेको छ। बिहिबार माइतीघर मण्डलामा भेला भएर राप्रपाका नेता कार्यकर्ताहरूले कुलमान हटाउने सरकारको निर्णय विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले लोडसेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, मन्त्री परिषदको निरङ्कुश र भ्रष्ट निर्णय खारेज गर, अवस्था बदल्न व्यवस्था बदलौँ, कुलमान घिसिङ हामी तिम्रो साथमा छौँ, भ्रष्ट सरकार खारेज गरौँ, देशलाई अँध्यारो बनाउने षड्यन्त्र विफल पारौँ लगायतका नारा बोकेर प्रदर्शनमा उत्रिएका थिए। सरकारले घिसिङको काम सन्तोषजनक नभएको ठहर गर्दै चैत्र 11 गते पदबाट हटाउने निर्णय गरेको थियो। घिसिङलाई हटाएर उनको स्थानमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरिएको छ। कुलमानलाई हटाउनु गलत भएको भन्दै सदन र सडकबाट सरकारको विरोध भइरहेको छ। प्रतिपक्षी दलहरूले राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका छन्। मंगलबार दिउँसो सरकार विरुद्ध नारा लगाउँदै एक टोली विद्युत प्राधिकरणको कार्यालय अगाडि प्रदर्शन गरेको थियो। प्रदर्शन गर्न त्यहाँ पुगेका टोलीका युवाहरूमाथि प्रहरीले धरपकड समेत गरेको थियो। यसैबीच कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विरोधमा स्वतन्त्र रूपमा जम्मा भएर नागरिकहरूले टुकी बालेर प्रदर्शन गरेका छन्। बिहिबार साँझ ललितपुर महानगरपालिका अगाडि उनीहरू भेला भएर कुलमान हटाउने सरकारको निर्णय विरुद्ध टुकी बालेर प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचार सरकार चाहिँदैन, प्राधिकरण मास्न पाइँदैन, उज्यालो नायक कुलमान जिन्दाबाद, निरङ्कुश सरकार चाहिँदैन, अन्धकारमा राख्न पाइँदैन, व्यापारीलाई पोस्न बन्द गर, जिम्मेवारीमा कुशल, कुलमानको कार्य असल, भ्रष्ट सरकार मुर्दाबाद सहितको नारा लगाउँदै हातमा टोकी र ब्यानर लिएर प्रदर्शनमा उत्रिएका थिए। कुलमानलाई हटाउनु गलत भएको भन्दै सदन र सडकबाट सरकारको विरोध भइरहेको छ। यसैबीच कुलमान घिसिङको बर्खास्त विरुद्ध प्रदर्शनमा उत्रिएका उनका समर्थकको जुलुसबाट पक्राउ परेका अमेरिकी नागरिक अध्यागमन विभाग बुझाउने तयारी गरिएको छ। पक्राउ परेका 58 वर्षीय अमेरिकी नागरिक जुलियन कृपाललाई अध्यागमनमा बुझाउन लागि जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अबिलराज बोहराले जनाएका छन्। उनी कुलमान समर्थकको प्रदर्शनबाट राजतन्त्रको ब्यानर बोकेर पुगेको आरोप छ। उनलाई प्रहरीले माइतीघरबाट पक्राउ गरेको थियो। यस्तै आफूलाई गैर कानुनी रूपमा पदमुक्त गरिएको दावी गर्दै नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङले पेश गरेको रिट निवेदन बिहिबार सर्वोच्च अदालतमा दर्ता भएको छ। सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनर्स्थापना गर्नुपर्ने उनको माग छ। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा मन्त्री दीपक खड्का एवं उनले सम्हालेको मन्त्रालय, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई विपक्षी बनाएका छन्। कुनै गल्ती त्रुटि नगरेको अवस्थामा सरकारले बदनियतका साथ आफूलाई स्पष्टीकरण सोधेको र गलत ढङ्गले पदमुक्त गरेको भनी उनले रिट निवेदनमा जिक्र गरेका छन्। सर्वोच्च अदालत प्रशासनले शुक्रबारका लागि उनको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई हुने मिति तोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशन आगामी वैशाखमा नहुने निश्चित भएको छ। तल्लो तहमा निर्वाचित कार्यसमिति गठन हुन नसकेका कारणले पूर्व घोषित कार्यतालिका अनुसार निर्धारित समयमा महाधिवेशन नहुने भएको हो। 1 र 2 असोजमा बसेको राष्ट्रिय भेलाले 25, 26 र 27 2082 वैशाखमा केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको थियो। 12मा बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको स्थानका लागि चितवनमा तय गरेको थियो। पूर्व निर्धारित कार्यतालिका कार्यान्वयन भएको भए यो महिना पालिका र जिल्ला अधिवेशन सकिने थियो। तर वडा तहको अधिवेशन अघि नबढ्दा पालिका संरचनाको अधिवेशनको गति लिन सकेको छैन। यसले समग्र तालिका नै प्रभावित भएको छ। हालसम्म 6वटा पालिकाको मात्रै अधिवेशन सकिएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी गराएका छन्। महाधिवेशन केन्द्रित छलफल गर्ने गरी अर्को साता राजसभाले केन्द्रीय समितिको बैठक बोलाउने तयारी गरेको छ। महाधिवेशन तोकिएकै समयमा गर्ने गरी विकल्पमा पार्टीभित्र अनौपचारिक छलफल भइरहेको छ। तल्लो तहको अधिवेशन नगरी केन्द्रीय तहको गर्ने वा नयाँ कार्यतालिका बनाएर तहगत अधिवेशन गराउँदै केन्द्रको गर्ने गरी दुई विकल्पमा केन्द्रीय समितिमा छलफल हुने बुर्लाकोटीले जनाएका छन्। वडा पालिकाको अधिवेशन गराउन समय थप्दा सबै कार्यतालिका प्रभावित हुने भएको हुँदा केन्द्रीय समितिबाट निर्णय गरिने बुर्लाकोटीले जनाएका छन्। भारतले नेपाललाई हाल उपलब्ध गराउँदै आएको विद्युत आयात अवधि थप 5 घण्टा बढाउने भएको छ। हाल बिहान 6 देखि साँझ 5 बजेसम्म मात्रै आयात हुने गरेकोमा अब राति 11 बजेदेखि बिहान 4 बजेसम्म पनि विद्युत उपलब्ध गराउने जानकारी भारतीय समकक्षीले ऊर्जा सचिव सुरेश आचार्यलाई दिएको ऊर्जा स्रोतले जनाएको छ। भारतले 15 मार्चदेखि सन आवर अर्थात् बिहान 6 देखि साँझ 5 बजेसम्म मात्रै नेपाललाई विद्युत उपलब्ध गराउने गरी यसअघि स्वीकृति दिएको थियो। त्यो अवधिमा भारतीय खुला बजार आइएक्सबाट 1004 मेगावाटसम्म विद्युत आयात गर्न सकिने गरी स्वीकृति प्राप्त भएको छ। त्यसबाहेक 13 घण्टा आइएक्सबाट आयात हुने विद्युत पुरै बन्द हुने गरेको छ। आगामी 1 अप्रिलदेखि अब राति 11 बजेदेखि बिहान 4 बजेसम्म 600 मेगावाट विद्युत आयात गर्न पाइने भएको हो। यसबारे भारतीय पक्षले SMS मार्फत जानकारी गराएको स्रोतले जनाएको छ। यसरी रातको समयमा 600 मेगावाट विद्युत आयात गर्न पाउँदा औद्योगिक क्षेत्रको लोडसेडिङ हटाउन मद्दत पुग्नेछ। रातको समय 12 घण्टासम्म औद्योगिक क्षेत्रमा लोडसेडिङ हुने गरेकोमा अब त्यो अवधि घट्ने मन्त्रालयको भनाइ छ। ललितपुरको महालक्ष्मी नगरपालिका 4 स्थित इमाडोलमा पर्ने कर्मनासा खोला किनाराको सार्वजनिक जग्गा हिनामिना गरेको आरोपमा 8 जना पक्राउ परेका छन्। कागजात कृत्य गरेर 5 आना जग्गालाई बढाएर 1 रोपनी 15 आना बढी कायम गरेर बेचबिखन गरेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता नरहरि रेग्मीले पनि 8 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको जनाएका छन्। यो प्रकरणमा थप व्यक्ति पक्राउ पर्न बाँकी नै रहेको बताउँदै उनले नाम भने खुलाउन चाहेनन्। पक्राउ परेकाहरू विरुद्ध कृत्यको कसुरमा ललितपुर जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइएको उनले बताएका छन्। कर्मनासा खोलाको धार परिवर्तन गरेपछिको बगर उनीहरूले आफ्नो नाममा ल्याएर हिनामिना गरेको आरोप छ। कति जग्गा हिनामिना भयो भन्ने बारे विस्तृत अनुसन्धान हुन बाँकी नै रहेको एसपी रेग्मीको भनाइ छ। पोखरामा एक अमेरिकी महिलाको अपहरण गरेको आरोपमा एक नेपाली महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा नुवाकोटको बेलगोट गढी नगरपालिका 4 घर भएकी 37 वर्षीय सरिता लामा छिन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, जिल्ला प्रहरी कार्यालय मकवानपुर र कास्की प्रहरीको सहयोगमा पक्राउ गरिएको हो। 70 वर्षीय एक अमेरिकी महिला नेपाल घुम्न आई मुक्तिनाथ मन्दिर दर्शन गर्न भन्दै पोखरा पुगेकी थिइन्। पोखराको लेकसाइड स्थित एक होटलमा बसेकी ती महिलालाई लामाले अपहरण गरेको आरोप छ। पोखराबाट अपहरण गरेर उनलाई मकवानपुर लगेर बन्धक बनाइएको पाइएको कास्की प्रहरीले जनाएको छ। अपहरण गरेर बन्धक बनाउँदै 3 लाख फिरौती मागेपछि काठमाडौँ स्थित अमेरिकी दूतावासले प्रहरीलाई खबर गरेको थियो। त्यसपछि प्रहरीले उनलाई उद्धार गरेको हो। पक्राउ परेकी लामा विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अपहरण तथा शरीर बन्धकको कसुरमा अनुसन्धान अघि बढाइएको छ। एएफसी महिला एसियन कप 2026 छनौटमा नेपाल र उज्बेकिस्तान एकै समूहमा परेका छन्। मलेसियाको क्वालालम्पुरस्थित एएफसी हाउसमा बिहिबार भएको ड्र अनुसार नेपाल समूह एफमा उज्बेकिस्तान, लाओस र श्रीलङ्कासँगै परेको हो। यस समूहको खेल उज्बेकिस्तानमा हुनेछ। छनौट चरणका खेलहरू जुन 23देखि जुलाई 5 सम्म हुनेछन्। छनौट खेल्ने एसियाका 34 टोलीलाई विभिन्न 5 पटमा विभाजन गरी ड्र गरिएको थियो। नेपाल पटको 2 मा रहेको थियो। नेपाल रहेको समूहमा पट एबाट बलियो टोली उज्बेकिस्तान छ। उज्बेकिस्तान फिफा वरीयतामा 50औं स्थानमा छ। नेपाल 79 स्थानमा छ। यस्तै लाओस 107औंमा र श्रीलङ्का 158औं स्थानमा छ। नेपालले उज्बेकिस्तानसँग अहिलेसम्म 3 खेल खेल्दा सबैमा पराजित भएको छ। श्रीलङ्कासँग नेपालले अहिलेसम्म खेलेको सबै 8 खेल जितेको छ भने लाओससँग अहिलेसम्म खेलेको छैन। आफ्नो समूहमा विजेता बन्न सके नेपाल वुमेन्स एसियन कपमा छनौट हुनेछ। सन् 2026मा अस्ट्रेलियामा हुने वुमेन्स एसियन कपमा आयोजकसहित 4 टिम स्वतः छनौट भइसकेका छन्। यसअघि भएको वुमेन्स एसियन कपको विजेता चीन, उपविजेता दक्षिण कोरिया र तेस्रो भएको जापान भने सिधै छनौट भएका हुन्। बाँकी 8 स्थानका लागि छनौट चरणमा एसियाका 34 टोलीले प्रतिस्पर्धा गर्नेछन्। 8 समूहका समूह विजेता एएफसी वुमेन्स एसियन कप 2026मा छनौट हुनेछन्। एसिया क्षेत्रको छनौट सन् 2027मा ब्राजिलमा हुने फिफा वुमेन्स विश्वकपका लागि समेत छनौटको रूपमा रहनेछ। वुमेन्स एसियन कपमा शीर्ष 6मा रहने टिम वुमेन्स विश्वकपमा सिधै छनौट हुनेछ। निकोलस पुरन र मिचेल मार्शले आक्रामक ब्याटिङ गर्दै अर्धशतक बनाएपछि लखनऊ सुपर जायन्ट्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पहिलो जित निकालेको छ। लखनऊले बिहिबार सनराइजर्स हैदराबादलाई 5 विकेटले हराएको हो। हैदराबादले दिएको 191 रनको लक्ष्य लखनऊले 16.1 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको हो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको हैदराबादले 20 ओभरमा 9 विकेट गुमाएर 190 रन बनाएको थियो। यो सँगै लखनऊले 2 खेलबाट 2 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। हैदराबादको पनि समान खेलबाट समान अङ्क छ र छैटौँ स्थानमा रहेको छ। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।